नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। के ईश्वरसित बातचित पतित मानिसको सम्भव छ र? परमेश्वरको वचनले आफै भन्दछ, मलाई पुकार, म तँलाई जवाब दिनेछु। यो प्रार्थना वा अन्तर्विन्ती धेरै थरीका छन् र कति प्रार्थना त दण्डवत गरेर, घोप्टो परेर, हात जोडेर, आँखा बन्द गरेर, घुँडा टेकेर, प्रार्थनाको उच्चारणमा सहभागी बनेर इत्यादि इत्यादि। प्रभु येशूले सिकाउनु भएको प्रार्थना मत्तीको सुसमाचार 6 अध्यायको 9 देखि 13 खण्ड अति नै प्रचलित छ। यसलाई प्रभुको प्रार्थना भनिन्छ र अंग्रेजीमा लर्ड्स प्रेयर। यो प्रार्थना मण्डलीहरूमा, आराधना सेवाको लिटर्जीमा, घरेलु सङ्गतिहरूमा र अन्य अन्य विभिन्न परिस्थिति र अवस्थाहरूमा पाठ गरिन्छ। यो प्रभुको प्रार्थनालाई प्रत्येक क्रिस्चियनले दिनमा 3 पल्ट उच्चारण गर्नु भनी धर्म शिक्षामा उल्लेख गरिएको छ। यही कुरा भजन 55 को 17 पदले पनि यसरी उल्लेखित गर्दछ, बिहान, बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्दछु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। यति मात्र होइन, थुप्रै थुप्रै मण्डलीहरूमा, विशेष गरी एङ्ग्लिकन चर्चको मण्डलीमा र अन्य थुप्रै चर्चहरूमा घन्टी पनि बजाइन्छ ताकि मानिसहरूलाई प्रभुको प्रार्थना उच्चारण गर्नको निम्ति स्मरण रहोस्। म तपाईँको भाइ यस्तै रोचक रोचक कुराहरू तपाईँलाई अवश्य नै आज म बताउनेछु र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। माया र सहयोगको निम्ति तपाईँको निरन्तर उपस्थिति र तपाईँले लेख्नुभएका टिप्पणीहरू र तपाईँले सञ्चार गर्नुभएको सन्देशहरूले म धेरै नै उत्साहित छु। यो आत्मिक यात्रा कार्यक्रमलाई बिहान वा बेलुकाको समय तपाईँले आत्मिक मननको रूपमा पनि प्रयोग गर्न सक्नुहुनेछ, किनभने धेरै श्रोताहरूले त्यसरी नै यो कार्यक्रमलाई उनीहरूको व्यक्तिगत समयमा परमेश्वरसितको एउटा नजिक हुने अवसरको रूपमा लिएका छन्। म आशा गर्छु तपाईँको जीवन निरन्तर आशिषित रहिरहनेछ। आमेन। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
गेतसमनीको बगैँचामा येशूजी प्रार्थना गर्नुभयो, हामी जस्तो पापीलाई बचाउन, हामी जस्तो पापीलाई बचाउन, पापको कचौरा पिउनु भो, पापको कचौरा पिउनु भो। गेतसमनीको बगैँचामा येशूजी प्रार्थना गर्नुभयो, कोही थिएन त्यो मध्यरातमा येशूलाई साथ दिने कोही।
येशू भन्नुहुन्छ, प्रार्थनामा हाम्रो व्यक्तिगत जीवन नै हाम्रो आत्मिक इमान्दारीको साँचो जाँच हो। हामी असली हौं कि होइनौँ भन्ने कुराको महत्त्वपूर्ण जाँच हाम्रो व्यक्तिगत जीवनको प्रार्थना हो। तर व्यक्तिगत जीवनको प्रार्थना हामी साँचो हौँ कि होइनौँ भन्ने कुराको जाँच मात्र नभएर यो हाम्रा कमीहरूको उत्तर र हामीमा कतिपल्ट परमेश्वरको चाहनाको कमीको जुन अनुभव हुन्छ त्यसको समाधान पनि हो। प्रसिद्ध आत्मिक अगुवा जोन पाइपर भन्छन् कि प्रार्थना हामीले साँच्चै चाहेको कुरा प्रकट गर्ने हाम्रो हृदयको नाप मात्र होइन, तर हामीले परमेश्वरको चाहना जसरी गर्नुपर्छ त्यसरी नगर्दा यो हाम्रा हृदयका निम्ति नभई नहुने उपाय पनि हो। व्यक्तिगत प्रार्थनाले आत्मिक रूपमा हामी को हौँ भन्ने कुरालाई प्रदर्शन गर्दछ र हाम्रा भत्केका कुराहरू पुनर्निर्माण गर्न यो आवश्यक हुन्छ र आवश्यक छ। प्रार्थना एउटा सम्बन्धको सन्दर्भ हो। प्रार्थना जब सम्बन्ध छ तब मात्र हुन सक्छ। ईश्वर शास्त्री टिम केलर भन्दछन्, प्रार्थना परमेश्वरलाई पिता मानेर एउटा साँचो सम्बन्धमा जिउनको निम्ति आवश्यक हुन्छ। प्रार्थनामा हुने मुख्य कुरा यही नै हो, परमेश्वरबाट केही कुरा प्राप्त गर्नु होइन, तर परमेश्वरलाई नै प्रार्थनामा प्राप्त गर्नु हो। प्रार्थना यस्तो कुरा हो जहाँ हामी परमेश्वरले हामीलाई दिनुभएको उहाँको पवित्र वचनको प्रतिक्रिया स्वरूप उहाँसँग हामी बातचित गर्छौँ, कुराकानी गर्छौँ अनि परमेश्वरलाई पिता मान्दै उहाँलाई हाम्रा बिन्तीहरूको साधन जस्तो मात्र होइन, तर उहाँलाई नै उद्देश्य मानेर उहाँमा रमाउनु भनेको के हो सो अनुभव गर्दछौँ। प्रार्थनामा हामी परमेश्वरको ध्यान पाउने वरदानको आनन्द उठाउँछौँ अनि हामी सेवकहरू मात्र होइनौँ तर मित्रहरू हौँ भनी आफै थाहा पाउँछौँ। यही कुरा यूहन्ना 15 अध्यायको 15मा उल्लेख छ। हामी उहाँको वचन सुन्नेहरू मात्र होइनौँ तर उहाँको आफ्नै छोराछोरी हौँ जोसँग उहाँको हृदय छ। उहाँ हाम्रो कुरा सुन्नुहुन्छ। हाम्रो प्रार्थनाको शक्ति र विशेषाधिकार यस्तै छ। यही कारणले गर्दा प्रभु येशूले प्रार्थनाको विषयमा जे कुरा गर्नुहुन्थ्यो त्यस्तै आफै पनि उहाँले व्यवहारिक गर्नुहुन्थ्यो। येशूले आफ्ना पितासँग सङ्गतिको अति नै चाहना गर्नुभयो। यसैले बारम्बार उहाँले एक्लो रहेर प्रार्थना गर्नुभयो। यो सन्दर्भ हामी वचनमा धेरै ठाउँहरूमा पाउन सक्दछौँ। एकपल्ट मात्र होइन, तर नियमित बानीको रूपमा उहाँ एकान्त ठाउँमा गएर प्रार्थना गर्नुहुन्थ्यो। उहाँको सेवकाईको सुरुदेखि गेत्समनी बगैँचासम्म पितासितको सम्बन्धको एक भागको रूपमा व्यक्तिगत रूपले प्रार्थना गर्ने उहाँको बानी थियो। धेरै प्रकारले विचार गर्दा प्रार्थना यस्तो कुरा हो जसद्वारा आत्मिक रूपमा हामी को हौँ भनी जान्न सक्छौँ। अगमवक्ता शमूएलले आफ्ना प्रार्थनाहरूद्वारा परमेश्वरमाथि ठूलो प्रभाव पारेका थिए। तिनका प्रार्थनाहरूले इजरायलका मानिसहरूको इतिहासलाई आकार दिन थाल्यो। हामी सन्त पावलले तिनका सबै पत्रमा ती मानिसहरूका निम्ति प्रार्थना गरेको हामी पाउँछौँ, जुन मानिसहरू तिनले उनीहरूका निम्ति प्रार्थना गरिदिउन् भन्ने चाहन्थे। तिनले प्रार्थना मात्र गरेनन्, तर तिनीहरूलाई प्रार्थना गर्ने निर्देशन पनि दिए। पहिलो तिमोथी 2 अध्यायको 1-4, पहिलो थेसलोनिकी 5 अध्यायको 16-18। मण्डली वा परिवारका मानिसहरूले आफैलाई निरन्तर प्रार्थनाका निम्ति समर्पित गर्नुपर्छ। मण्डली, चर्च, गिर्जा, आराधनालयमा प्रार्थना कहिल्यै बन्द हुनु हुँदैन। त्यसै कारण येशूले भन्नुभयो, मेरो घर प्रार्थनाको घर कहलाइनेछ। पृथ्वीमा उहाँको मण्डली, चर्च, गिर्जा, आराधनालयका निम्ति परमेश्वरको इच्छा यस्तै थियो। व्यक्तिगत प्रार्थनालाई अझ असल बनाउन हामी कसरी सक्छौँ? यस सम्बन्धमा केही सुझावहरू छन्। पहिलो, नियमित रूपमा व्यक्तिगत प्रार्थना गर्ने ठाउँ रोज्नुहोस्। यदि त्यस्तो कुनै ठाउँ तयार छैन भने एउटा ठाउँ तयार गर्नुहोस्। दोस्रो, तपाईँको समय पवित्र बाइबलको साथमा सुरु गर्नुहोस्, किनकि प्रार्थना यस्तो बातचित हो जुन हामीले सुरु गरेका होइनौँ, तर परमेश्वरले गर्नुभएको पहलप्रतिको जवाब मात्र हो। परमेश्वर आफै उहाँको वचनबाट हामीसित बोल्नु पनि हुन्छ। तेस्रो, आराधना गर्नु, पाप स्वीकार गर्नु, धन्यवाद दिनु र माग्नु। यो यस्तो समय हो जब हामी आफ्नो हृदयका कुराहरू भन्न सक्छौँ। यो गर्ने क्रमले ठूलो सहायता पुर्याउँछ। पहिला तपाईँले पढ्नुभएको र मनन गर्नुभएको वचनमा प्रकट गरिएका कुराको निम्ति प्रशंसा गर्दै परमेश्वरको आराधना गर्नु। त्यसपछि तपाईँका आफ्नै पाप, असफलता र कमजोरीहरू स्वीकार गर्नु। त्यसपछि उहाँको अनुग्रह र कृपाको निम्ति उहाँलाई धन्यवाद दिनु। त्यसपछि तपाईँको व्यक्तिगत जीवन, परिवार, मण्डली, चर्च र अरू कुरासित सम्बन्धित विषयका निम्ति उहाँसँग बिन्ती गर्नु। चौथो कुरा, तपाईँका इच्छाहरू जनाउनु र तिनलाई परमेश्वरको वचनमा पाइने ढाँचा अनुसारको बनाउनु। उहाँले त्यो हामीबाट सुन्न चाहनुहुन्छ। यो एउटा वर्णन गर्न नसकिने विशेष अधिकार हो र त्यसमा शक्ति हुन्छ। परमेश्वरले हाम्रो कुरा सुन्न चाहनुहुन्छ। प्रार्थनाले हाम्रो हृदयलाई परिवर्तन गर्दछ जस्तो अरू कुनै कुराले गर्न सक्दैन। अनि परमेश्वरप्रति हाम्रा चाहनाहरू आकार दिन र व्यक्त गर्न मार्ग निर्देशन दिन्छ। प्रभुसितको हाम्रो सम्बन्धलाई सुदृढ बनाउन र नवीकरण गर्नका निम्ति आउनुहोस् हामी कुराहरू बुझौँ र प्रभुसितको सम्बन्धलाई पूर्ण जीवित पार्नका निम्ति व्यक्तिगत प्रार्थनाप्रतिको प्रबल समर्पण भन्दा अझ ठूलो साधन अरू केही छैन। अनि यसले हाम्रो सम्बन्धको जाँच र परमेश्वरका छोराछोरीको रूपमा हाम्रो विशेष अधिकार के हो भन्ने कुरा प्रष्टै देखाउँछ। हामी विचार गरौँ कि म प्रार्थना गर्दै मेरो दिनको सुरुवात गर्छु? के दिनहुँ घरबाट बाहिर निस्कँदा म प्रार्थना गर्ने गर्दछु? यो प्रश्न मैले तपाईँले आफैसित गरौँ। के मेरो जीवनका विभिन्न फिक्रीहरूका निम्ति प्रार्थनामा म परमेश्वरमा अडेस लाग्दछु? के म अरूका निम्ति मध्यस्थ बिन्ती गर्दै प्रार्थना गर्ने व्यक्ति हुँ? सायद यी प्रश्नहरू केही गाह्रो भएका होलान् ती व्यक्तिहरूको निम्ति जसमा प्रार्थनाको विशेष अनुशासन छैन। तर पनि हामी एउटा सङ्कल्प गर्न सक्छौँ। हामी हाम्रो जीवनलाई व्यवहारिक बनाउन सक्छौँ। तपाईँ म हरेक दिन हाम्रो व्यक्तिगत ठाउँमा घुँडा टेकेर प्रार्थना गर्नेछु भन्ने सङ्कल्प। म हरेक दिन स्वर्गका पितासँग, पिता परमेश्वरसँग मेरो सम्बन्ध बलियो बनाउन र उहाँको एक सन्तानको रूपमा उहाँको नजिक हुन विशेष प्रयास गर्नेछु। हो, कति राम्रो कुरा। सबै कुराहरू सम्भव छन् जब तपाईँ र म उहाँतिर हेर्दै हाम्रो जीवनमा अठोट गर्छौँ। याद गर्नुहोस्, यो जीवन तपाईँको, तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै तपाईँले निर्माण गर्नुहुन्छ र यो जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल कुराको निर्णय गर्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। हेर्नुहोस् त, कुराकानी गर्दा गर्दै समयले बिस्तारै मलाई सङ्केत दिइरहेको छ। प्रार्थनाको विषय पनि यो 10 मिनटको समयमा सबै भनेर कहाँ सकिन्छ, होइन त? प्रार्थना विशाल छ यो विषय। परमेश्वरसितको कुराकानी, परमेश्वरसितको हाम्रो सम्बन्धलाई प्रकट गर्ने एउटा माध्यम हाम्रो अन्तर्विन्ती प्रार्थना। यसद्वारा तपाईँ र म परमेश्वरको स्पर्श पाउन सक्दछौँ। परमेश्वरलाई छुन सकिन्छ हाम्रो प्रार्थनाद्वारा। उहाँको उपस्थितिलाई महसुस गर्न सकिन्छ र साथै हामी केही क्षण मौन रहेर परमेश्वरको आवाजलाई हाम्रो हृदयमा ग्रहण गर्न सक्दछौँ। तपाईँले यही कार्यक्रमलाई पनि तपाईँको आत्मिक मार्ग निर्देशनको रूपमा प्रयोग गरिरहनु भएको कुरा मैले जानकारी पाएको छु र तपाईँले धेरै कुराहरूमा आत्मिक रूपमा यो कार्यक्रमलाई प्रयोग गरिराख्नु भएको छ। म कृतज्ञ छु। कृपया आफ्नो सुझाव, केही सल्लाहहरू छन् भने अवश्य मलाई लेख्नुहोला। म तपाईँको निम्ति निरन्तर प्रार्थना गरिरहेको छु। परमेश्वरले तपाईमाथि निरन्तर आफ्नो अनुपम कृपा र अनुग्रह राखुन्।